चाहिँ पाएको थिएनौँ, तर आज चाहिँ हामी समय मिलाएर निस्केको छौँ घुम्न। धेरै नै रमाइलो ठाउँ रहेछ है साथीहरू यहाँ। ल आऊ। साथीहरू, यो चाहिँ अर्को साइड है पोखरीको। पोखरी त्यस्तो ठुलो होइन है, सानो छ। यो सोको लागि बनाइदिनु भएको होला। यहाँ माछाहरू छ है। अनि चट्टै यो। हेलो, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू सन्चै हुनुहुन्छ? आशा गर्छु सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। आज चाहिँ धेरै लामो समयपछि म फेरि नयाँ भ्लग लिएर यहाँ समक्ष उपस्थित भइसकेको छु है साथीहरू। आज चाहिँ हामी नयाँ ठाउँमा घुम्न भनेर आएको छौँ है। आज छुट्टी पनि थियो बाबुको पनि, अनि रिफ्रेस हुन भनेर हामी घुम्न निस्केको छौँ। आज चाहिँ हामी धरानको श्रम संस्कृति पार्क घुम्न भनेर आएको छौँ है साथीहरू। यहाँ के के छ तपाईँहरूलाई पनि देखाउँछु है त, आउनुहोस्। ल साथीहरू हेर्नु, यहाँ कस्तो राम्रो फुल फुलिरहेको छ है। हामी चाहिँ यहाँ सुन्न चाहिँ धेरै अगाडिदेखि नै सुनिरहेको यो ठाउँ, आउन चाहिँ पाएको थिएनौँ, तर आज चाहिँ हामी समय मिलाएर निस्केको छौँ घुम्न। धेरै नै रमाइलो ठाउँ रहेछ है साथीहरू यहाँ। ल आऊ। साथीहरू, यो ठाउँ चाहिँ वास्तवमा भन्नुपर्ने धेरै नै रमाइलो ठाउँ रहेछ है। ओके साथीहरू, हेर्नुहोस् यहाँ कस्तो राम्रो फुल फुलिरहेछ है। धेरै त फुलेको छैन, तर कस्तो मिठो कलरको हेर्नु यहाँ, पर्पल कलरको। ए ल। ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ आज बुद्ध जयन्ती भएकोले गर्दाखेरि पनि धेरैजना आउनु भएको छ है घुम्न भनेर। अनि खोला छेउमा भएर पनि यति राम्रोसँग व्यवस्थित तरिकाले बनाउनु भएको छ यहाँ। म यहाँको हरेक कुराहरू म तपाईँहरूलाई देखाउँछु है त।
त्यसलाई बन्द गर्नु।
अब यता पनि जाने है हामी। रमाइलो पो छ त हौ, कति अहिलेसम्म चाहिँ पार्क मन्दिर यहाँ घुमाइ।
हिमालयको बोट देख्यो हिरण? घुम्नु पो छ त हामी घुम्नु त। एकछिन स्टप गर त देखिएछ। ल साथीहरू, यहाँ चाहिँ केटाकेटीहरूको लागि खेल्ने ठाउँ पनि रहेको छ है। यहाँ सानो सानो केटाकेटीहरूको लागि चाहिँ खेल्ने ठाउँहरू रहेको छ। अब हामी यतातिर जान लागेको है त। म थिचिदिन्छु नि। मजा आएन? ल साथीहरू, त्यहाँ चाहिँ ठुलो अक्षरमा धरान भनेर लेखेको छ है। यो धरानमा छ नि त, त्यही भएर पार्क मध्येमा सबैभन्दा रमाइलो पार्क मलाई चाहिँ यहीँ लाग्यो है। यता विराटनगरमा त यस्तो छँदै छैन, अनि अरूतिर पनि खासै छैन। मलाई चाहिँ यस्तै प्राकृतिक नेचुरल भन्छ नि, नेचुरल ठाउँहरू चाहिँ मनपर्छ। अब चाहिँ हामी यो ल बाबु हेलो भन।
हेलो।
ल अब यहाँ हामी बाबुलाई खेलाइवरी हामी अर्को साइडतिर घुम्न जाँदैछौँ है। एरिया पनि निकै ठुलो एरियामा फैलिएको छ है।
मम्मी, के भन्छ नि,
बाबु त झन् नआउने नआउने भन्दै थियो, कति रमाइलो ठाउँ रहेछ देख्यौ त। रमाइलो लाग्यो कि लागेन?
रमाइलो लाग्यो, बस खेल्ने ठाउँ राम्रो भन्नु।
अनि खेल्ने ठाउँ अब त्यति धेरै बनाएको छैन, भर्खर त उ गर्दैछ नि त, अझै रेडी भइसकेको छैन है।
अहिले पनि अझै ठुलो हुन्छ यो।
अनि त्यो खेल्ने ठाउँलाई पनि त व्यवस्थित बनाउने होला नि त अझै, कि अब यस्तै हो कि?
म त नारुतोको आइडिया मैले दिन्छु।
उता पर पनि हो,
हो, त्यता पनि छ।
गाउँ सब डुलिसक्यो। टन्नै पो छ त नि घुम्नुपर्ने, भर्खर हामी सुरुमै छौँ। ल यहाँ बाँस छ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अझै धेरै नै।
यहाँबाट चाहिँ यो अलिकति डाँडा पर्छ, यहाँबाट चाहिँ यो श्रम संस्कृति पार्कको पुरै भ्यू हेर्न मिल्छ है। केही गर्दैन।
होइन कि मैले
त्यो हनी बी होइन, अरू नै किरा हो।
के हो? अरिङ्गल के हो त? हेर्नु न, हनी हो कालो कालो।
होइन, अरू नै किरा हो।
उता घाँसै छ, उता घाँस।
कहाँ त्यहाँ खेल्ने ठाउँमा पनि त्यहाँ घाँसहरू उम्ऱ्यो भने अझै राम्रो हुन्छ। अहिले बालुवा बालुवा छ नि त
पिकनिक खान पनि खेल्ने ठाउँमा।
है।
छैन।
ल जाउँ, मजा आयो। कत्रो ठुलो ढुङ्गा छ हौ यहाँ त, हेर्नु न।
उता धेरै
त्यता अर्को बाटो छ नि माथि।
उता माथि छ।
त गइरहेको त्यही भएर जाउँ पछि। र हामी चाहिँ पुरै पार्क त घुमिसकेको छैनौँ, आधी जति पनि घुमेको छैनौँ है। अनि एकछिन यसो रेस्ट गरेर अब फेरि हिँड्छौँ है त। यहाँ यति आनन्दको ठाउँ छ नि, बसिरहँ जस्तो लाग्छ क्या। हामी चाहिँ यहाँ थकाइ मात्र बसिरहेछौँ है, एकैछिन मात्र। अब चाहिँ यहाँ साथीहरू यो चाहिँ अर्को साइड है पोखरीको। पोखरी त्यस्तो ठुलो होइन है, सानो छ। यो सोको लागि बनाइदिनु भएको होला। यहाँ माछाहरू छ है। अनि चट्ट यो बिचमा चाहिँ यहाँ हेर्नु है, म देखाउँछु तपाईँलाई। यहाँ यसरी पोखरीको बिचमा चाहिँ बाटो रहेको छ। यो साइड पनि माछा छ, यो साइड पनि माछा छ। अनि यहाँ चाहिँ बिचमा सानो एउटा पुल छ है। अनि यहाँ चाहिँ अगाडि गएर यसरी बस्नको लागि।
हेलो,
अब चाहिँ हामी अर्को साइड जाँदैछौँ है साथीहरू घुम्न।
उता कस्तो खतरा कलर, कस्तो राम्रो कलरको बिरालो छ। खिचौँ फोटो, काम लाग्छ।
साथीहरू हामी चाहिँ एक पाटो घुमिसक्यौँ, अब अर्को पाटो जाँदैछौँ है। यो बिचमा चाहिँ खोला रहेको छ। अनि यहाँ पुल यसरी बनाइदिनु भएको छ है त्यो साइडमा जानको लागि। ल म तपाईँहरूलाई बिस्तारै बिस्तारै अर्को साइडको पनि देखाउँछु है त।
किन
ल हाँस्दै हुनुहुन्छ। ल जाउँ। अब यो पुल हुँदै हामी अर्को साइडमा जाँदैछौँ है हामी। ल यता चाहिँ खोला रहेको छ है। ल त्यहाँ अगाडि अर्को पुल पनि छ है साथीहरू। घुम्ने ठाउँ चाहिँ यति धेरै छ कि जति घुमे नि नअगाइने त्यति राम्रो ठाउँ छ है।
यता हेर्नु न।
ल अहिले हामी खोलाको बिचमा छौँ, पुलमाथि छौँ। खोलामा पनि कति ठुल्ठुलो ढुङ्गाहरू रहेछ ल हेर्नु।
उता हेर्नु, ड्रागन छ है, उता छ अनि हेलिकप्टर छ सानो।
हजुर कहाँ हौ? लु जाउँ अब।
कस्तो बनायो?
किन?
माथि भएको
यताबाट घुम्ने होइन, यताबाट घुम्ने होइन, यता यता घुम्दै यस्तो निस्किने क्या।
साथीहरू यहाँ चाहिँ कस्तो राम्रो यसरी पानीको फोहोरा आउने फाउन्टेन यो बनाइएको छ है।
तिमी बोल न।
यहाँ चाहिँ हेर्नु कस्तो मजाले यो बनाइएको छ, हेर्नु न बिचमा ढुङ्गा छ है, जस्ताको त्यस्तै। प्रकृति भनेको के अरे यो हो क्या, केही नबिगारिकन जे छ जस्तो छ त्यसलाई ठ्याक्क त्यसरी नै राखेर निर्माण गरिएको छ यहाँ। त्यो ढुङ्गा थपक्क त्यहाँ है, कस्तो यस्तो राम्रो आकृति दिएर बनाइदिनु भएको छ नि यो फाउन्टेन, कति राम्रो छ हेर्नु न।